Good morning, Kathmandu. Good morning, Kathmandu. Welcome to Biz FM 94.9 MHz, your Chalta Phirta business partner, and you're listening to Good Morning Kathmandu with Suraj. आज पनि हामी हजुरहरूको सामु उपस्थित भइसकेका छौँ। आज वेनसडेको बिहान हामीसँग हुनुहुन्छ प्रपर्टी 247का संस्थापक हामिद खान। हामीसँग स्टुडियोमा हुनुहुन्छ। हामिद सर, तपाईँलाई स्वागत छ।
धन्यवाद सुरजजी।
कस्तो भयो त आजको हजुरको स्टुडियोसम्मको जर्नी? अब धुलो धुवा, चिसो तातो के खाँदै आउनुभयो स्टुडियोसम्म आज?
होइन, माटो खानु त मेरो कामै भयो होइन, माटोसँग त मेरो जोडिएकै छ, मेरो कामै भयो। धुलो धुवाँ त अब यहाँको नर्मल कुरा नै भइसक्यो यहाँको।
सो हामीजी चाहिँ प्रपर्टी 247 नामक एक संस्थासँग आबद्ध हुनुहुन्छ। सो माटोको कुरा गरिहाल्नु भयो उहाँले। उहाँ चाहिँ रियल स्टेट एजेन्ट हुनुहुन्छ। उहाँ चाहिँ रियल। सो हामीजी, प्रपर्टी 247 चाहिँ एक्ज्याक्टली कस्तो खालको अर्गनाइजेसन फर्म हो यो? यसले के कस्ता कामहरू चाहिँ गर्छन्?
जस्तो यो चाहिँ हामीले जनवरीबाट स्टार्ट गरेको हो। विगत लामो समयदेखि हामी रिसर्च गरिरहेका थियौँ रियल इस्टेटमा कसरी जाँदा ठिक हुन्छ, के छ प्रब्लमहरू, सोलुसन के चाहिएछ मार्केटलाई। अनि त्यो बुझ्दै जाँदाखेरि चाहिँ हामीले जनवरीबाट चाहिँ हाम्रो आफ्नो सर्भिस स्टार्ट गऱ्यौँ। अझै हामी रिसर्च फेजमै छौँ, रिसर्च पनि गरिरहेछौँ। यो नेभर एन्डिङ प्रोसेस हो, learning is never ending process.
Right.
So real estate चाहिँ हाम्रो प्रपर्टी 247 चाहिँ रियल इस्टेट ब्रोकर हो। हामी चाहिँ buy sell rent lease invest real estate सेक्टरमा गराउँछौँ।
हजुर। हजुर।
यो चाहिँ जस्तो अब इन्भेस्ट यो सबै चाहिँ तपाईँको ल्यान्ड हाउस अपार्टमेन्टहरूमा हुन्छ। सो हाम्रो अफिस चाहिँ सिद्धि भवन फर्स्ट फ्लोरमा छ, जमलमा।
जमल एरियामा पऱ्यो। हजुर हजुर हजुर।
सो रियल इस्टेट सम्बन्धी हजुरलाई केही पनि काम पऱ्यो भने यसो हामीलाई सम्झिनु होला, हामी चाहिँ रियल इस्टेट ब्रोकर पऱ्यौँ।
ए ओके। यो काठमाडौँमा त एकदम धेरै रियल स्टेट ब्रोकरेज हाउसेसहरू छ होइन? अब धेरैजनाले यो सेक्टरमा हात हाल्नु भएको छ। प्रपर्टी 247 चाहिँ कुन हिसाबमा चाहिँ अलिकति युनिक छ? मान्छेहरूले चाहिँ प्रपर्टी 247मा आउँदाखेरि चाहिँ कस्तो खालको युनिक सर्भिसहरू चाहिँ एक्सपिरियन्स गर्न पाउँछन् त हामीजी?
हामी हरेक कुरा चाहिँ एउटा प्रोसेसमा जान्छ, एउटा सिस्टम बनाएको छौँ हामीले चाहिँ। जस्तो उहाँहरूको रिक्वायरमेन्ट हुन्छ, रिक्वायरमेन्ट एनालाइसिस गर्छौँ, रिक्वायरमेन्ट हेरेर उहाँहरूको चाहिने प्रोपर्टी उहाँहरूलाई हामी प्रेजेन्ट गर्छौँ।
हजुर।
अब प्रोपर्टी लिँदाखेरि पनि हाम्रो प्रोपर्टी डिलिङ प्रोसेस छुट्टै छ, प्रोपर्टी भ्यालुएट गर्छौँ पुरै हामी, भ्यालुएसन प्रोसेस छ हाम्रो छुट्टै, र वान लेभल एक लेभलको फिल्टर चाहिँ हामीले प्रोपर्टी उहाँहरूलाई प्रोभाइड गर्छौँ, जुनमा चाहिँ धेरै कुराहरू चाहिँ प्रब्लम हुँदैन।
ओके।
सो त्यो यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई धेरै सजिलो हुन्छ।
हजुर।
अब डिफ्रेन्ट भनौँ कि अब यो हाम्रो आफ्नै प्रोसेस पनि भयो, अब यसले गर्दा डिफ्रेन्ट हुन्छ भने हामी छौँ।
सो अघि आफूलाई भनिहाल्नुभयो म माटोसँग एकदमै धेरै नजिक भएको मान्छे भनेर होइन। सो हजुरले चाहिँ यो सेक्टरमा पर्सनल्ली चाहिँ कति वर्षदेखि काम गर्दै हुनुहुन्छ?
मैले चाहिँ खास गरी विगत 3-4 वर्षदेखि चाहिँ सेयरमा थिएँ, म सेयरमा इन्भेस्ट गरिरहेको थिएँ, सेयरलाई हेरिरहेको थिएँ एकदम नजिकैबाट।
हजुर।
रियल इस्टेट भनेको त हामी बच्चे जन्मेदेखि नै हाम्रो त्यो त अब घाँस बाँस कपास तिनटै यसैबाट आउँछ, यसलाई त छोड्न पनि सकिँदैन।
हजुर हजुर। True true true, very true.
So विगत यो 9 महिना 7 महिना 9 महिनादेखि चाहिँ हामी रिसर्च पनि गरिरहेको छौँ र स्टार्ट चाहिँ हामीले म आफै पर्सनली पनि लागेको भनेको यो 7 महिना 8 महिना जति भएको छ।
7-8 महिना भर्खरै भनिहाल्नुभयो, सेयरमा पनि हुनुहुन्थ्यो। सेयरबाट रियल स्टेटको जर्नी, यो सडन ट्रान्सफर्मेसन चाहिँ कसरी आयो हजुरले? लाइक सेयर चाहिँ किन साथसाथै लाँदै पनि हुनुहुन्छ होला हजुरले होइन, तर सेयरबाट रियल स्टेटमा चाहिँ किन अपर्च्युनिटिज देखेर आउनुभयो कि च्यालेन्जेस चाहिँ यसलाई सल्भ गर्छु भनेर आउनुभयो?
च्यालेन्जेस छ, केही पनि भएको छैन, एकदम फ्रेस छ।
Point to be noted, real estate नेपालमा अझै पनि फ्रेस छ। मान्छेले चाहिँ अपर्च्युनिटिज सकिसक्यो रियल स्टेटमा भनेको समयमा चाहिँ हामीजीले प्रपर्टी 247बाट आएर चाहिँ रियल स्टेट फ्रेस छ भनेर भन्दै हुन्छ। पोइन्ट टु बी नोटेड है त। सो किन चाहिँ छ होला नेपालको रियल स्टेट जगत चाहिँ एकदमै धेरै फ्रेस?
यो खास गरी अब कस्तो छ भन्दाखेरि हामी यो रियल इस्टेटमा हामीले आफ्नो एउटा दायरा जुन बनाउनु पर्छ, यो चाहिँ हाम्रो सेक्टर हो भनेर चाहिँ त्यो बनाउन सकेका छैन हामी, होइन।
ओके।
सो यहाँ चाहिँ यो अहिले सेक्टर चाहिँ तपाईँको कस्तो भन्दा पार्ट टाइम जब जस्तो भएको छ जस्तो लाग्छ मलाई, होइन।
ओके।
सो हाम्रो जो जो प्रोफेसनलहरू हामी छौँ, हामी चाहिँ एकजुट भएर चाहिँ अगाडि बढ्यौँ भने चाहिँ यो पहिले सुरुमा घेरा हामीले बनाउनुपर्छ हामी आफैले बनाइसकेपछि त्यसपछि कम्पिटिसन आउने हो क्या।
हजुर। True true true.
सो अहिले चाहिँ हामी कोअर्डिनेट एकअर्कासँग चाहिँ मिलेर हाते मालो गरेर अगाडि बढ्यौँ भने हामी जो यो सिस्टममा छौँ र यसलाई नै हामीले एउटा प्रोफेसन बनाएको छौँ भने भोलिको दिनमा चाहिँ यो पनि एउटा ठुलो च्यालेन्ज छ र यो च्यालेन्ज ओभरकम गऱ्यो भने पनि अपर्च्युनिटी त्यही अनुसारको पनि छ मार्केटमा।
सो हामीजीसँगको कुराकानी हामी कन्टिन्यू गर्ने नै छ, तर अहिले चाहिँ एउटा पालो भएको छ सानो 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 म्युजिकल ब्रेकको। एकदमै राम्रो म्युजिक बज्नेछ अब। सो तपाईँहरूले इन्जोय गर्नुहुन्छ भन्ने आशा गर्दछु। We'll be back after the short musical break. So welcome back after the short musical break. I hope you guys enjoyed the music. You're listening to Biz FM 94.9 MHz and the show's name is Good Morning Kathmandu with Suraj. आज हामीसँग हुनुहुन्छ प्रपर्टी 247का सिओ हामिद खानजी, हामीसँग स्टुडियोमा हुनुहुन्छ। सो उहाँसँग चाहिँ आज हामी नेपाली रियल स्टेट जगतका प्रब्लम्स, च्यालेन्जेस अनि त्यसपछि यसका अपर्च्युनिटिजहरूको बारेमा डिस्कसन गरिरहेका छौँ। सो हामीले म्युजिकल ब्रेकभन्दा अगाडि चाहिँ हजुरले भन्नुभएको थियो म्युजिकल ब्रेकभन्दा अगाडि कि नेपाली रियल स्टेट जगत चाहिँ अझै पनि भर्जिन नै छ या धेरै अपर्च्युनिटिजहरू अझै पनि एक्सप्लोर गर्ने नै बाँकी छ, होइन? सो भनिरहनु भएको थियो हजुरले कि लाइक नेपाली रियल स्टेट एजेन्टका स्टेक होल्डर्सहरू चाहिँ एकदमै मिलेर अगाडि बढ्नुपर्छ भनेर भन्नुभएको थियो, होइन? सो साँच्चीकै तयार छ नि त नेपाली रियल स्टेट जगतका स्टेक होल्डर्स चाहिँ एकअर्कासँग मिलेर काम गर्नलाई? अल I C is अब जेनरली चाहिँ खुट्टा तान्ने प्रवृत्ति मैले यो सेक्टरमा धेरै नै देखेको छु, सुनेको छु, होइन? प्रायः जसो हाम्रो लिसनर्सहरूले पनि सुन्नु भएको छ होला, देख्नु पनि भएको छ होला, भोग्नु पनि भएको छ होला। सो साँच्ची नै सम्भव छ त यो कि सबैजना स्टेक होल्डर्सहरू चाहिँ एकअर्कासँग मिलेर हातेमालो गरेर यो सेक्टरलाई अझै राम्रो बनाउनलाई?
सम्भव छ। अहिले त झन् तपाईँको कस्तो छ भन्दाखेरि मार्केटमा अहिले मन्दी लागेको छ रियल इस्टेटमा। सो यो बेला चाहिँ हातमा हात मिलाएर अगाडि बढ्न सकिएन भने लड्न सकिन्छ।
ओके।
होइन? सो अब कस्तो छ भन्दाखेरि म अब यही रेडियो च्यानलबाटै आह्वान पनि गर्न चाहन्छु, जति पनि एजेन्ट एजेन्सीहरू ब्रोकरहरू हुनुहुन्छ, हामी सबैजना सँगै हिँडौँ, होइन?
ओके।
एकअर्कालाई प्रमोट गरौँ, एकअर्काको कमी कमजोरीलाई चाहिँ ओभरकम गरौँ, त्यसलाई चाहिँ एउटा सिस्टममा बाँधौँ, होइन?
ओके।
र एजेन्ट एजेन्सी ब्रोकरहरू मात्रै नभएर चाहिँ जस्तो अब इकोसिस्टम एक्टरमा चाहिँ अरू चेनहरू पनि हुन्छन्, जस्तो इन्डिभिजुअल र इन्स्टिट्युसनल इन्भेस्टरहरू जुन इन्भेस्ट गरिरहनु भएको छ रियल इस्टेटमा, डेभलपर्स र बिल्डर्सहरू हुनुहुन्छ, इन्डिभिजुअल बायर्स एन्ड सेलर जुन चाहिँ हुनुहुन्छ नै मार्केटमा, अनि गभर्मेन्ट अथोरिटिज एजेन्सिजहरू हुनुहुन्छ।
हजुर। राइट राइट। आहा। आहा।
सो यो सबै चेन चाहिँ, यो सबै चाहिँ एउटा चेनमा बाँधिनुपर्छ क्या।
ओके।
अब एउटा पनि चेन भाँच्यो भने अगाडि बढ्न गाह्रो पर्छ।
सो यो सबै स्टेक होल्डर्सहरूलाई एउटै चेनमा ल्याउनलाई चाहिँ कुनै इफोर्ट्सहरू यताउता केही मार्केटमा भइरहेको होला, होइन? सो केही त्यस्तो हजुरलाई थाहा छ, केही भइरहेको छ भने चाहिँ कृपया सेयर गरिदिनुहुन्छ होला, किनभने हाम्रो लिसनर्सहरू पनि I'm pretty sure अलिकति उत्सुक नै हुनुहुन्छ होला जान्नलाई यो कुराहरू।
2-4 महिना अगाडिदेखि हामीले एउटा रियल इस्टेट डिस्कसन महिनाको दुईटा शुक्रबार बेलुका 4 बजीदेखि 6 बजीसम्म cafe courts central Business पार्कमा भइरहेछ।
ओके। Central business park.
र पहिले चाहिँ हामी आफैले इनिसिएट गऱ्यौँ, अहिले चाहिँ हाम्रो एउटा नयाँ संस्था खुलेको छ। त्यो संस्था चाहिँ एनरियो हो।
हजुर, एनरियो माने?
एनरियो भन्नाले चाहिँ हजुरको नेपाल रियल इस्टेट अर्गनाइजेसन, यो चाहिँ एउटा छाता सङ्गठन हो एजेन्ट एजेन्सी ब्रोकरहरूको लागि, होइन।
हजुर हजुर।
सो विगत यो 3-4वटा इभेन्टदेखि चाहिँ सेसनदेखि चाहिँ हाम्रो एनरियोले नै अर्गनाइज गरिरहनु भएको छ, त्यसमा हामीले होस्ट गरिरहेछौँ, होइन।
हजुर हजुर।
र त्यो प्रोग्रामको मेन एजेन्डा चाहिँ के हो भन्दाखेरि हामी सबैजना एकअर्कासँग मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो।
आहा।
अब यहाँ कुरा के छ भन्दाखेरि कसैले आएर हामीलाई सिकाइदेला, कसैले आएर हामीलाई गरिदेला भन्ने आशमा बस्यो भने ढिला हुनसक्छ, होइन।
एक्ज्याक्टली।
र मेन भने चाहिँ तपाईँ के भन्दाखेरि पास्ट प्रेजेन्ट मात्रै नहेरेर हामीले फ्युचर पनि हेर्नुपर्छ कि फ्युचरमा आउने नयाँ जेनेरेसनका युवा पुस्ताहरू आउँदाखेरि आउने बाटो के गर्ने, आएपछि कसरी जाने, अगाडि कसरी बढ्ने, धेरै कुराहरू हुन्छन्, होइन।
ओके। हजुर।
अब मेन्टरहरू चाहिरहेको हुन्छन्, अब सिक्नुपर्ने कुराहरू धेरै हुन्छन्।
हजुर।
सो हामी एक अर्काबाट त्यहाँ सिकी पनि रहेका हुन्छौँ, एक अर्काको एक्सपिरियन्स सेयर पनि गरिरहेका हुन्छौँ, प्रब्लम के के छ मार्केटमा हामीले एक्सप्लोर गरिरहेका हुन्छौँ ग्राउन्ड लेभलबाट, त्यसको पोसिबल सोल्युसन के आउन सक्छ त्यो पनि हामी डिस्कस गरिरहेका हुन्छौँ, होइन। अब त्यहाँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि डेभलपर बिल्डरहरू बनाइरहनु भएको हुन्छ, हामी एजेन्ट एजेन्सी ब्रोकरहरू चाहिँ हामी ग्राउन्ड लेभलमा इफोर्ट गरिरहेका हुन्छौँ, डाटा कलेक्ट गरिरहेका हुन्छौँ, सबै कुरा निकालिरहेका हुन्छौँ। त्यो इन्फर्मेसन भोलिका दिनमा डेभलपर र हाम्रो बिल्डर्सहरूलाई पनि चाहिरहेको हुन्छ।
ओके। एक्ज्याक्टली।
हामी एक अर्कासँग मिलेर हिँड्नुपर्ने हुन्छ। यहाँ इन्भेस्टरले इन्भेस्ट गर्नुभन्दा अगाडि डाटाहरू चाहिने हुन्छ, होइन, कहाँ के कस्तो भइरहेछ भन्ने कुरा, त्यो इन्फर्मेसन पनि हामीसँग भइरहेको हुन्छ।
हजुर हजुर। ट्रु।
इन्भेस्टरहरूसँग पनि हातेमालो गरेर अगाडि बढ्नु परिरहेको हुन्छ हामीले। इन्डिभिजुअल बायर्स र सेलर्स त एकदम मार्केटमा चाहिँ एकदम अभिन्न अङ्ग भने जस्तै हाम्रो दुईजनाको चाहिँ एकदम राम्रो हातेमालो हुनुपर्छ।
पर्छ।
र सबभन्दा इफेक्टिभ चाहिँ हाम्रो गभर्मेन्ट अथोरिटिज एजेन्सीबाट चाहिँ हाम्रो एकदम फुल सपोर्ट हुनुपर्छ। उहाँहरूलाई चाहिँ हामीले के सपोर्ट गर्न सक्छौँ, पोलिसी लेभलमा कुनै अपडेट गर्दाखेरि चाहिँ हाम्रो डेभलपर साथीहरूको, इन्डिभिजुअल जो इन्स्टिट्युसनल इन्भेस्टरहरू हुनुहुन्छ, सबै स्टेक होल्डर जो जो हुनुहुन्छ यो रियल इस्टेट इकोसिस्टममा, उहाँहरूको सल्लाह चाहिँ लिनुपर्छ। एकदम मेन चाहिँ एउटा अभिन्न अङ्ग चाहिँ हामी ब्रोकर पनि एकदम हो। हामी किन भन्दाखेरि हामी ग्राउन्ड लेभलमा त्यो इन्फर्मेसन ग्यादर गरेर त्यसलाई फिल्टर गरेर मान्छेलाई के चाहिरहेछ, के भइरहेछ भन्ने कुरा चाहिँ ग्राउन्ड लेभलमा हामी निकालेर हिँडिरहेको हुन्छौँ। सो हामी यो सबै जति पनि इकोसिस्टममा एक्टरहरू हामी छौँ, यो सबैजना चाहिँ हामीले हातेमालो जबसम्म गर्दैनौँ तबसम्म यो इन्डस्ट्री चाहिँ अर्को फड्को हान्नलाई चाहिँ गाह्रो पर्छ जस्तो लाग्छ।
हजुर। हजुर। सो हामी चाहिँ हजुर मार्केटमा धेरै समय काम पनि गर्नुभयो होइन, यो क्षेत्रलाई एकदम नजिकबाट चिनेर निहालेर काम गरिरहनु भएको छ है। सो यो क्षेत्रमा अब हामी अब बायर्सहरू अथवा हामी कन्ज्युमर्सहरूले चाहिँ धेरै नै प्रब्लम्सहरू देखिरहेका छौँ। एज अ प्रोफेसनल होइन, एज अ प्रोफेसनल यही सेक्टरमा लागिरहनु भएको मान्छेको रूपमा चाहिँ हजुरको नजरियामा चाहिँ नेपाली मार्केटमा, स्पेसली नेपाली रियल स्टेट क्षेत्रमा चाहिँ के कस्ता प्रब्लम्सहरू अहिले छन्, कति प्रब्लम्सहरू सल्भ गर्न सकिएला, कति प्रब्लम्सहरू सल्भ गर्न धेरै टाइम लाग्ला होइन, सो यसमा चाहिँ हजुरको के धारणाहरू छ होला?
प्रब्लम त नेपालमा अब प्रब्लम हरेक क्षेत्रमा छ, स्पेसल्ली झन् रियल इस्टेटमा त तपाईँको यो मान्छेको घाँस बाँस कपास तिनटै यही भन्दा पनि भयो, एउटा अङ्ग भन्दा पनि भयो होइन।
हजुर हजुर। हजुर।
सो यो इन्डस्ट्री त अझै अनसिस्टमेटिक छ। किन भन्दाखेरि अब जसरी एउटा सेयर मार्केट एउटा सिस्टममा एउटा सिस्टम छ, नियमकारी निकाय छन्, अनि एउटा च्यानल छ, एउटा सिस्टम बनाएको छ।
हजुर।
यो रियल इस्टेट त झन् तपाईँको यो सिस्टम त रियल इस्टेटमा झन् चाहिनुपर्ने सिस्टम हो होइन।
राइट।
यो नहुँदाखेरि त भएको अहिले कुराहरूलाई त हामीले त्यसलाई सल्भ गर्न सक्छौँ, अरू सबै चेनमा बाँधिने हो। मेन भनेको कोअर्डिनेसन नभएर हो कि एक अर्कासँग कोअर्डिनेसन नगरेर चाहिँ मिसअन्डरस्ट्यान्डिङ, ल्याक अफ कम्युनिकेसन भयो भने के हुन्छ, एउटा रिलेसनमा त प्रब्लम आउँछ भनेपछि यो त पुरै इन्डस्ट्रीको कुरा हुँदैछ होइन।
सो
सो ल्याक अफ ट्रान्सपेरेन्सी छ, त्यो भनेको अरू अरू कुराहरू चाहिँ आउँदै छँदैछन् होइन।
हजुर
तर ल्याक अफ कोअर्डिनेसनले चाहिँ हामी एकअर्कासँग नमिल्न सकेर या मिल्न एउटा इन्भाइरोमेन्ट नभएर चाहिँ, या त्यो इन्भाइरोमेन्ट आउन बाँकी छ कि होइन, त्यो इन्भाइरोमेन्ट आयो भने त्यसपछि यो भएका प्रब्लमहरू चाहिँ सबै हराएर जानेछ।
हजुर हजुर। हजुर। हजुर, अघि हजुरले भन्नुभयो जस्तै एनरियो चाहिँ एउटा त्यस्तै छाता सङ्गठन हो जसले चाहिँ कम्युनिकेसन जुन अहिले मार्केटमा ग्याप छ भनेर हजुरले भन्नुभयो त्यसलाई चाहिँ एक हिसाबमा सल्भ गर्न मद्दत गर्नेछ होइन। सो हामी हजुरसँगको कन्भर्सेसन फेरि पनि कन्टिन्यू गर्नेछौँ, तर अहिले चाहिँ एउटा सानो म्युजिकल ब्रेकको पालो फेरि पनि भएको छ। सो यस लिसनर्स, हजुरहरूको लागि एउटा रमाइलो म्युजिक छोड्दै हामी फेरि पनि सानो म्युजिकल ब्रेकपछि फर्केर आउने बाचा गर्दै अहिले चाहिँ एउटा गीत तपाईँहरूको लागि प्रस्तुत गर्न चाहन्छु। So welcome back everyone, you're listening to Biz FM 94.9 megahertz र तपाईँहरू अहिले सुन्दै हुनुहुन्छ गुड मर्निङ काठमाडौँ विथ सुरज। र आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ प्रपर्टी 247 का संस्थापक चिफ अपरेटिङ अफिसर हामिद खानजी। र आज हामी चाहिँ नेपाली रियल स्टेट जगतमा भएका प्रब्लम, सल्युसन्स अनि अपर्च्युनिटिजहरूको बारेमा डिस्कसन्सहरू गर्दैछौँ। एकदमै रमाइलो डिस्कसन भइरहेको छ। हामी हाम्रो कन्भर्सेसनलाई फेरि जोड्दै अघि हामीले अगाडि जुन एनरियो नामक संस्थाको बारेमा कुराकानी गरेको थियौँ नि हामी चाहिँ, त्यसको बारेमा चाहिँ केही अझै मजाले बुझाइदिनुहोस् न।
जस्तो अब अघि तपाईँको प्रब्लम सोल्युसन इकोसिस्टम एक्टरको एउटा कोअर्डिनेसन जुन कुराहरू छ, यो इन्डिभिजुअल मान्छे इन्डिभिजुअल कम्पनीबाट हुँदैन होइन।
हजुर। हजुर।
यसको लागि तपाईँको एउटा छुट्टै एउटा छाता सङ्गठन भयो भने यो कनेक्ट गर्नलाई अलिक सजिलो हुन्छ।
हजुर।
सो एनरियो भनेको चाहिँ नेपाल रियल इस्टेट अर्गनाइजेसन हो। यो एउटा छाता सङ्गठन हो एजेन्ट एजेन्सी र ब्रोकरहरूको लागि होइन। यो चाहिँ हामीले यो हामी यसमा हामी पनि छौँ होइन। र एनरियो चाहिँ स्थापना किन भयो भन्दाखेरि मार्केटमा यति धेरै प्रब्लमहरू छन् होइन। जस्तो अब एनरियोमा हाम्रो युकेबाट बाहिरबाट अरू देशहरूबाट आएर त्यहाँबाट एक्सपिरियन्स गेन गरेर आएर यहाँ काम गरिरहनु भएको छ, उहाँहरूको एक्सपिरियन्स छ, उहाँहरू पनि हुनुहुन्छ होइन। विगत लामो समयदेखि यो रियल इस्टेट सेक्टरमा लागिरहनु भएको साथी भाइहरू हुनुहुन्छ होइन, उहाँहरू हुनुहुन्छ। अनि जो नयाँ युवा पुस्ताका यङ जेनेरेसन अर्गनाइजेसनहरू पनि हामी छौँ यसमा होइन। सबै मिलेर पास्ट, प्रेजेन्ट र फ्युचर होइन। अब भएको प्रब्लमहरू चाहिँ हामीले एकदम भनौँ न एउटा सिस्टममा जानुपर्छ भन्ने कुरा हो। जस्तो त्यसमा चाहिँ मेन कुरो भनेको एउटा ट्रेनिङ एन्ड डेभलपमेन्ट चाहिन्छ मेन एउटा सिस्टममा हिँड्नलाई चाहिँ, होइन। त्यसपछि एउटा मल्टी लिस्टिङ सिस्टम छ। त्यसमा चाहिँ तपाईँको प्रोपर्टीहरू हामीले एउटा मल्टी लिस्टिङ सिस्टम हुन्छ, त्यहाँ चाहिँ हामी एजेन्ट एजेन्सीहरूले चाहिँ हामीले त्यो सिस्टममा हाल्छौँ, होइन। भोलिको दिनमा प्रोपर्टीहरू कोलाइड हुँदैन, होइन, इस्युहरू धेरै कम आउँछ। त्यसले गर्दाखेरि प्रोपर्टी स्वाप गर्न, प्रोपर्टी ट्रान्ज्याक्सन गर्नलाई पनि सजिलो हुन्छ, होइन। जस्तो अब सबैजनाले त्यही एउटै सिस्टममा राखिसकेपछि अनि प्रोपर्टी म्याच हुने चान्सेस धेरै हुन्छ। त्यो डेभलप गर्ने कुरा छ। त्यसपछि लिगल सपोर्टहरूको कुराहरू हुन्छ। कति लिगल सपोर्ट, जस्तो पोलिसीहरू टाइम टाइममा चेन्ज भइरहेको हुन्छ। कुनै डिल गर्दाखेरि हामी कुनै पनि एउटा लिगल पोलिसीबाट हामी ब्याक भयौँ या छुट्यौँ भने चाहिँ हाम्रो डिल बिग्रिन सक्छ, हाम्रो मार्केटमा रेपुटेसन बिग्रिन सक्छ। त्यसमा लिगल सपोर्ट गर्न हामी बनाउँदैछौँ त्यो पुरै। अनि त्यसपछि इभेन्ट्सहरू गर्न खोजिरहेको छौँ हामी, अब एवारनेसको प्रोग्रामहरू, तपाईँको प्रोपर्टी सम्बन्धी प्रोग्रामहरू। त्यसपछि जो चाहिँ अब एजेन्ट एजेन्सी उहाँहरूलाई चाहिँ हामीले एउटा भनौँ न मेम्बरसिप दिइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ हामीले अवार्ड रिकग्निसन, होइन, उहाँहरूको भोलिको दिनमा बाहिर गएर ट्रेनिङ लिने कुराहरू हुन्छ, होइन, स्किल डेभलपमेन्टको कुराहरू हुन्छ। त्यो सबै दिने चाहिँ हाम्रो एनरियोबाट गर्न हामीले खोजिरहेको छौँ। हाम्रो अध्यक्ष हुनुहुन्छ राज सिंह सर। उहाँ विगत 14-15 वर्षदेखि प्रोपर्टी रिलेटेडमा एक्सपिरियन्स हुनुहुन्छ, होइन। उहाँले लिड गरिरहनु भएको छ अहिले। सो हामी क्वाइट एकदम interesting, quite experience, quite future oriented, quite सिस्टममै छौँ र प्रोफेसनल्ली रियल इस्टेटमा चाहिँ सर्भिस प्रोभाइड गर्नुपर्छ भनेर चाहिँ हाम्रो बाचा नै छ। हामी जतिजना इन्भल्भ भएका छौँ र मार्केटमा जति कमी कमजोरी छ त्यसलाई चाहिँ हामीले फिल्टर गर्दै त्यसलाई फुलफिल गर्दै जान्छौँ भन्ने चाहिँ हामीले बाचा लिएर अगाडि बढेका छौँ।
जुन अघि हामी चाहिँ हजुरले भन्नुभयो नि कि अब एजेन्ट्सहरूलाई अनि ब्रोकर्सहरूलाई अनि एजेन्सीलाई पनि एक हिसाबमा ट्रेनिङ्सहरू चाहिँ प्रोभाइड गर्ने एम छ एनरियोको भनेर, होइन। सो कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ? किनभने अब अहिलेसम्म त खासमा ब्रोकरेजमा जति पनि मान्छेहरू आउनु भएको छ, एजेन्सिजहरू आउनु भएको छ, उहाँहरू एक्सपिरियन्सको बेसमा आउनु भएको छ, होइन। उहाँहरूसँग साइन्टिफिक ट्रेनिङ्सहरू पनि छैन। अनि त्यसपछि अब प्रपर्टीलाई एक हिसाबमा क्लासिफाई गर्ने तरिकाहरू पनि उहाँहरूलाई धेरै कुराहरू थाहा छैन, होइन। सो एनरियोले चाहिँ यो ट्रेनिङको सेक्टरमा चाहिँ, होइन, ट्रेनिङको यो जुन सेगमेन्ट छ नि, यसमा चाहिँ कसरी अगाडि बढ्ने केही प्लान्सहरू, पोलिसिसहरू केही बनाएको छ होला?
हाम्रो चाँडै आउँदैछ ट्रेनिङ एन्ड डेभलपमेन्टको लागि चाहिँ। हाम्रो साथीहरू हुनुहुन्छ, बाहिरबाट गरेर आउनुभएको साथीहरू पनि हुनुहुन्छ, यहीँ काम गरिरहनु भएको साथीहरू पनि हुनुहुन्छ। उहाँहरूसँग हामी एउटा छुट्टै कोर्स नै भन्दा हुन्छ, कोर्स नै डेभलप गर्दैछौँ। एउटा सिस्टममा कसरी जाने, एउटा रियल इस्टेट डिल गर्दाखेरि चाहिँ त्यो प्रोसेस के हो, होइन, त्यो चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि इच एन्ड एभ्री प्रोसेस चाहिँ हामी प्र्याक्टिकल्ली पनि थ्योरिटिकल पनि दुइटै एस्पेक्टबाट चाहिँ हामी लिएर जान्छौँ, होइन। त्यो हो भने भोलिको दिनमा काम गर्नलाई सजिलो हुन्छ, होइन, किनभने हामी सानो सानो कुरामा अड्किरहेको छौँ कि। सो यो सबै एउटा प्रोसेस फलो गरिसकेपछि चाहिँ उहाँहरू सिधै मार्केटमा आएर सिधै बुम गर्ने हो।
सो हामीजी अहिले एकदमै धेरै इकोनोमिक डेभलपमेन्टको कुराहरू आइरहेछ, होइन। अब रियल स्टेटमा एकदमै धेरै पैसा सबैजनालाई थाहा छ, एक्सपिरियन्स पनि धेरै नै छ। प्रायः जसो हुन्छ नि, अब नेपालमा बसिसकेपछि रियल स्टेटमा पैसा नदेखेको मान्छे कमै छ होला, होइन। सो नेपालको ओभरअल इकोनोमिक डेभलपमेन्टको लागि चाहिँ, होइन, रियल स्टेट जगतको कस्तो योगदान चाहिँ हजुरले देख्नुहुन्छ?
अनि यो त अघि पनि मैले भनेकै हो तपाईँलाई, जस्तो गाँस बास कपास तिनटै यसैमा हुन्छ भनेपछि यो त अभिन्न अङ्ग हो, होइन। अब कुरो के छ भन्दाखेरि तपाईँको सबभन्दा सेफेस्ट इन्भेस्टमेन्ट भनेकै रियल इस्टेट हो, होइन। सो इन्भेस्टमेन्ट गर्दाखेरि पोर्टफोलियो डाइभर्सिफाई पनि गर्नुपर्ने हुन्छ। अब त्यो तपाईँको आफ्नो रिक्वायरमेन्ट अनुसारले, तर धेरै जसो चाहिँ मान्छेहरू चाहिँ हामी स्पेसली सबैजना, हामी जतिजना हुन्छौँ सबैजना चाहिँ हामी प्रोपर्टीलाई धेरै विश्वास गर्छौँ। किन भन्दाखेरि तपाईँको यो ल्यान्ड प्रोपर्टी रिलेटेड भनेको चाहिँ तपाईँको एप्रिसिएट हुँदै जाने हो कि, जग्गाहरू चाहिँ एप्रिसिएट भइराख्ने हो, होइन। सो यसमा रिस्क चाहिँ अलिक कम नै हुन्छ अरू सेक्टरभन्दा, होइन। अब कस्तो छ भन्दाखेरि इकोनोमिकल्ली भन्नुहुन्छ भने क्राइसिस त क्राइसिस नै छ पुरै नेपालभरि नै।
हजुर, हजुर।
अरू इन्डस्ट्रीमा हेर्नु हो भने झन् विकराल अवस्था पनि छ, होइन।
विकराल अवस्था छ।
त्यसले यो पुरै चेनमा चाहिँ एफेक्ट गर्छ नै, होइन। अनि अब कुरा के छ भन्दाखेरि अब रियल इस्टेटमा अहिले चाहिँ मन्दी नै लागेको छ, होइन। अब धेरै पोलिसीहरूले गर्दाखेरि चाहिँ र चाहिनु पनि पर्ने थियो, कति कुरा, कतिवटा पोलिसी चाहिँ चाहिनु पनि पर्ने थियो, जुन चाहिँ अगाडि पनि आउनु पर्ने थियो, होइन। देर आए दुरुस्त आए, होइन। सो पोलिसीहरू आउँदैछन्, होइन? तर अब इम्प्लिमेन्टेसन लेभलमा चाहिँ कसरी इम्प्लिमेन्ट हुन्छ, त्यसले डिफाइन गर्छ भोलिको दिनहरूमा, आगामी दिनहरूमा हामी हेरिहाल्छौँ।
जुन हाम्रो गभर्मेन्ट एजेन्सिजहरू हुनुहुन्छ नि, जसले चाहिँ अब ल्यान्डलाई अनि त्यसपछि यो इन्टायर सेक्टरलाई गभर्न गर्नुहुन्छ, उहाँहरूबाट चाहिँ कतिको सपोर्टहरू चाहिँ हजुरले पाउनुहुन्छ? सो पोलिसीको कुरा पाइहाल्नु भयो, होइन? सो देर आयो दुरुस्त आयो, आउनु चाहिँ आयो पोलिसीबाट भन्नुभएको, एक्जिक्युसनमा प्रब्लम होला, होइन? गभर्मेन्टको सेक्टरबाट चाहिँ कतिको सपोर्ट चाहिँ यो एन्टायर सेक्टरलाई नै आइरहेको छ अहिलेको अवस्थामा?
अघि पनि मैले जुन चेनको जुन कुरा गरेको थिएँ, तपाईँको इकोसिस्टम एक्टरमा चाहिँ गभर्मेन्ट एकदम माथि नै हुन्छ जहिले पनि।
हजुर हजुर हजुर।
र कुनै पनि पोलिसी बनाउँदाखेरि चाहिँ त्यो इकोसिस्टममा जो जो एक्टर हुनुहुन्छ, होइन, agency, agents, brokers, developers, builders, investor, जो जो हुनुहुन्छ, उहाँहरूसँग चाहिँ सरसल्लाह या एउटा भनौँ न पोलिसी बनाउनुभन्दा अगाडि चाहिँ एक राउन्ड डिस्कसन गरेर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुने हो। तर कतिपय केसमा चाहिँ हामी एज अ ब्रोकर, किन भन्दाखेरि हामी भने त एउटा पिलर जस्तो लाग्छ हामीलाई चाहिँ, किन भन्दाखेरि हामी ग्राउन्ड लेभलमा सबै कुदिरहेको हुन्छौँ, बिहानदेखि बेलुकासम्म हाम्रो कामै त्यही हो, होइन? सो डाटा त हामीसँग छ नि, होइन? सो हामीलाई कहिलेकाहीँ छोड्नु भयो कि जस्तो पनि लाग्छ, होइन? र आह्वान गर्न चाहन्छु यहीँबाट चाहिँ हामीलाई चाहिँ सँगसँगै लिएर हिँड्नु होला।
कृपया पछाडि नछोडिदिनु होला।
कृपया पछाडि नछोडिदिनु होला, किन भन्दाखेरि हामीलाई पनि चित्त दुख्छ, हाम्रै इन्डस्ट्री हो, होइन? हामी पनि एउटा यो इन्डस्ट्रीको एउटा भाग हो, होइन? सो हामीलाई पनि अगाडि राख्नुभयो भने चाहिँ पोलिसीहरूमा चाहिँ राम्रो पोलिसी, अझ राम्रो, योभन्दा अझ राम्रो पोलिसी बन्न सक्छ।
सो हामीजीसँगको कुराकानी हामी फेरि पनि कन्टिन्यू गर्नेछौँ। अहिले चाहिँ एउटा पालो भएको छ छोटो म्युजिकल ब्रेकको। सो यो ब्रेकपछि हामी फेरि पनि फर्केर आउनेछौँ। Enjoy. So welcome back after that short musical break. You're listening to Biz FM 94.9 megahertz अनि सोको नाम चाहिँ गुड मर्निङ काठमाडौँ विथ सुरज। आज हामीसँग हुनुहुन्छ प्रपर्टी 247 का संस्थापक चिफ अपरेटिङ अफिसर हामिद खान। आज हामी चाहिँ रियल स्टेट जगतको, नेपाली रियल स्टेट जगतको बारेमा कुराकानीहरू गर्दैछौँ, च्यालेन्जेस, अपर्च्युनिटिज अनि प्रब्लम्सहरूको बारेमा। सो अहिलेसम्म हामीले अब धेरै कुराहरू टच गरिसक्यौँ हामीजी, होइन? सो सरसर्ती यसो नेपाली रियल स्टेट जगतलाई समराइज गर्नुपर्दा, कन्क्लुड गर्नुपर्दाखेरि चाहिँ एज अ हुन्छ नि मार्केट प्रोफेसनल, हजुरको धारणा चाहिँ कस्तो, के कस्तो जान्छ होला?
म त सबभन्दा पहिले सुरुमा चाहिँ हामी पहिले सुरुमा यो इन्डस्ट्रीलाई चाहिँ एउटा ठुलो केक बनाऊँ, होइन? यहाँ त केक एउटा पाइको लागि हामी कुदिरहेछौँ। एउटा ठुलो केक बनाऊँ। त्यो केक चाहिँ जो जो हामी यसलाई प्रोफेसनल्ली चाहिँ यसलाई एउटा लिभिङको रूपमा हामीले युज बनाएको छौँ, जुन अगाडि लाइफको लागि चाहिँ एउटा ठुलो केक बनाऊँ, मिलेर बनाऊँ। मिलेर बनाइसकेपछि त्यसपछि बरु त्यो पाइ कत्रो खाने भन्ने कुरा चाहिँ त्यसमा चाहिँ हामी बरु अब कम्पिटिसन गरौँला, होइन? तर अहिले कम्पिटिसन नगरौँ। अहिले चाहिँ हामी सबैजना हातमा हात मिलाएर, अहिले गाह्रो स्थिति पनि छ, हातमा हात मिलाएर हामी अगाडि बढौँ। अनि अर्को भने चाहिँ युवा पुस्ता चाहिँ एकदम यो कुनै पनि इन्डस्ट्रीमा अर्को फड्को हान्नलाई चाहिँ युवा पुस्ता, अब आउने युवा पुस्ताहरूले ठुलो रोल खेल्ने हुन्छ।
कतिको इन्ट्रेस्टेड चाहिँ देख्नुहुन्छ हजुरले युवा पुस्ताहरू?
होइन, अहिले छन्।
अहिले छन्।
अहिले मार्केटमा देख्दाखेरि हामी आफै पनि अलिअलि एक्साइटेड भइरहेछौँ कि।
हजुर हजुर।
त्यसले गर्दाखेरि पनि हाम्रो जस्तो एनडिओले जुन पास्ट, प्रेजेन्ट र फ्युचरको लागि जुन सोचिरहेछ, फ्युचरमा उहाँहरू पर्नुहुन्छ। अब गाह्रो के छ भन्दाखेरि कुनै पनि इन्डस्ट्रीमा छिर्दाखेरि, जब कि यो रियल इस्टेट इन्डस्ट्री भनेको आफैमा एकदम ठुलो इन्डस्ट्री हो, होइन? हामीलाई पनि सुरुमा बुझ्नलाई धेरै एक लेभलमा चाहिँ गाह्रै परेको थियो, होइन? किन भन्दाखेरि अब स्टार्टिङ कहाँबाट गर्ने, के गर्ने, कसलाई भेट्ने, कसरी गर्ने, होइन? प्रोसेस के हो, होइन? हामीले रिसर्च गर्दै जाँदाखेरि चाहिँ एउटा प्रोसेस बनायौँ हामीले। मार्केटमा जुन प्रब्लमहरू देखेको थियौँ, त्यसको लागि चाहिँ हामीले एउटा सोल्युसन बनायौँ, होइन? अब यो टाइम अब आउने फ्युचर, जसले चाहिँ फ्युचर जेनेरेसनमा जो आउनुहुन्छ, अब फ्युचरको लागि चाहिँ जुन प्रोफेसन बनाउनु खोजिरहनु भएको छ, उहाँहरूले फेरि अब यही प्रोसेसहरू अनि यही बुझ्नलाई चाहिँ उहाँहरूले पनि अब यही टाइम दिन थाल्नुभयो भने त अलिक गाह्रो पर्ला, होइन? सो अब एनरियोले, अब जुन एनरियो हाम्रो छाता सङ्गठन बन्दैछ, खास गरी यही प्रब्लमहरू नहोस्, होइन? एउटा काम गर्दाखेरि चाहिँ एउटा प्रोपर सिस्टम चाहिँ के हुनुपर्छ, होइन? अनि काम कसरी गर्ने, कसरी चाहिँ तपाईँको मार्केटबाट आउने प्रब्लमहरूबाट बच्ने, होइन, अनि यसलाई चाहिँ अलिकति प्रोफेसनल तरिकाले चाहिँ कसरी लिएर जाने, होइन, त्यतातिर चाहिँ अब हाम्रो एनरियोले पनि वर्कआउट हामी सबैजना मिलेर अगाडि गर्नुपर्छ। म चाहिँ यही एफएमबाट अहिले आह्वान पनि के गर्न चाहन्छु भन्दाखेरि हामी जति एजेन्ट, एजेन्सी, ब्रोकरहरू हुनुहुन्छ, एक्सपिरियन्स ब्रोकर, भर्खर छिर्नुभएको ब्रोकर, एजेन्टहरू र आउने नयाँ जसले चाहिँ आफ्नो केरियर बनाउन खोजिरहनु भएको छ एजेन्टको रूपमा या ब्रोकरहरू एजेन्सीको रूपमा, होइन, हामी सबैजना मिलेर अगाडि बढौँ। मिलिसकेपछि तपाईँको भएका प्रब्लमहरू, कति प्रब्लमहरू त हामीले पनि फेस गर्न बाँकी नै होला, होइन, तर हामीभन्दा अझ एक्सपिरियन्स जो हुनुहुन्छ उहाँबाट सिक्न पाइयो भने एक लेभलको फिल्टर गर्न पाइन्छ, होइन, त्यसबाट बच्न पाइन्छ या त्यसको सोल्युसन निकाल्न पाइन्छ, होइन। त्यो टाइम कस्ट पनि बच्यो, होइन, अगाडि बढ्नलाई सजिलो पनि भयो, होइन। सो यस्ता कुराहरू धेरै हुन्छन्, होइन। सो हामी मिलेरै अगाडि बढ्ने हो। यहाँ अब कसैले आएर गरिदिन्छ हुन्छ भन्ने चाहिँ बस्यो भने चाहिँ लामै समय पनि लाग्न सक्छ, धेरै चेन्जेसहरू आउँदैछ एज अ नेसनमै भनौँ न, अनि एज अ सेक्टर वाइज पनि धेरै चेन्जेसहरू आइरहेछ, पोलिसीदेखि लिएर सबै कुरामा। सो म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामी सबैजना मिलेर अगाडि बढौँ। बाँकी जति पनि प्रब्लम छ त्यो मिलेरै लड्न सकिन्छ, मिलेरै सल्भ गर्न सकिन्छ। र हामीले पनि गरेनौँ भने individual buyers, individual sellers, investor, government authorities, developers, builders सबै यो चेनमा असर पर्छ।
एक्ज्याक्टली।
होइन? सो हामी चाहिँ मिलौँ, हामी अगाडि बढौँ, होइन, एनरियोमा आउनुहोस्, होइन, हामी मिलेरै यसलाई झन् अर्को लेभलमा हामी पुर्याउँ, होइन, र एउटा राम्रो म्यासेज, किनभने एउटा नराम्रो म्यासेज अहिले
केही समयदेखि।
लास्टदेखि भनौँ न, लास्ट पिरियडदेखि नै एउटा नराम्रो म्यासेज गइरहेछ, होइन।
हजुर, हजुर।
त्यो म्यासेजलाई, म्यासेज इन अ सेन्स अब जस्तो अब दलाल भनिन्छ, होइन, दलाल हुन त ब्रोकर भनेकै दलाल हो, होइन, तर त्यसको मिनिङ मिनिङ चाहिँ चेन्ज भएको छ कि।
चाहिँ एकदमै नराम्रो हजुर, हजुर।
त्यो मिनिङलाई चेन्ज गरौँ, हामी मिलेर प्रोफेसनल्ली काम गरौँ, सर्भिस दिउँ, होइन, यो मिनिङ आफै चेन्ज हुँदै जान्छ। मिलेर अगाडि बढौँ। त्यसको लागि चाहिँ एनरियोमा आउनुहोस्, होइन, हामी सबैजना चाहिँ अगाडि, हामी चाहिँ कुदिरहेछौँ, हामी सँगसँगै कुदौँ भन्न चाहन्छु।
सो हामी चाहिँ हाम्रो स्टुडियोमा चाहिँ अलमोस्ट अब 9 बज्न नै आँटिसकेको छ, होइन। सो हजुरलाई चाहिँ एउटा अन्तिम प्रश्न, छोटो मिठो जवाफ चाहिँ दिइदिनु होला यसको, होइन। सो जेनरली चाहिँ यो हुन्छ नि, रियल स्टेट भन्ने बित्तिकै काठमाडौँभित्र, स्पेसली काठमाडौँ भ्यालीभित्र मात्र नै जग्गा मात्र छ, यहाँको मात्र जग्गाको भ्यालुएसन धेरै राम्रो हुन्छ, यहाँ मात्र अपर्च्युनिटी छ जस्तो कुराकानी गरिन्छ, होइन। सो काठमाडौँ भ्याली बाहिरको जुन अवस्था छ नि रियल स्टेटको, होइन, त्यसलाई पनि सर्ट, एकदमै छोटो सेन्टेन्समा, होइन, अनि त्यसपछि आफ्नो कुरा पनि केही राखिदिनु होला अन्तिममा, होइन, समराइज चाहिँ गरिदिनुहोस् न।
काठमाडौँ अब कस्तो छ भन्दाखेरि बसाइको हिसाबले किन हामी काठमाडौँमा बस्छौँ भन्दाखेरि फेसिलिटीहरू छ, होइन, इच एन्ड एभ्री कुराले यहाँ प्रब्लम छैन। बाहिरतिर कुनै कुरा नपुगेको हुन्छ, कुनै कुरा चाहिँ पुगिरहेको हुन्छ। सो बाहिरतिर पनि अहिले चाहिँ कस्तो छ भन्दाखेरि सिनारियो चेन्ज हुँदै जाँदैछ, होइन। जस्तो अब यो प्रदेशको कुराहरू आयो, होइन, स्थानीय सरकारहरू, स्थानीय तहका कुराहरू आए, त्यहाँ स्थानीय तहमा चाहिँ तपाईँको अब डेभलपमेन्टहरू स्टार्ट हुन थालेको छ, होइन। अब कस्तो हुन्छ भन्दाखेरि जहाँ डेभलप हुन थाल्छन् त्यहाँ चाहिँ तपाईँको इन्भेस्टमेन्टहरू पनि गइरहेको हुन्छ।
एक्ज्याक्टली।
अरू रियल इस्टेट भनेको त झन् तपाईँको अभिन्न अङ्ग हो, होइन। र एजेन्सी ब्रोकरहरू मिल्यो भने इन्फर्मेसन त नेपालमा सबभन्दा गाह्रो भनेको त इन्फर्मेसन पाउनु हो नि त, होइन। इन्फर्मेसन हामी ग्यादर गरौँ, एकमुष्ट हामी अगाडि बढौँ र इन्भेस्टरलाई पनि त त्यही सजिलो चाहिएको छ नि त, होइन। उहाँले अब आफै एनालाइसिस गरेर आफै खोजेर जानुभन्दा त उहाँहरूको पनि टाइम कस्ट लाग्छ नि त, होइन। सो बरु हामीले नै उहाँहरूलाई चाहिँ गाइड गरिदिने हो, हामीले कन्सल्ट गरिदिने हो उहाँहरूलाई चाहिँ, यसरी इन्भेस्ट गऱ्यो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ हामी अगाडि आयौँ भने, हामी आइरहेछौँ, तर हामी अझ मिलेर अगाडि आयौँ भने चाहिँ उहाँलाई अलिक प्रोपर तरिकाले हामीले अगाडि दिन सक्छौँ होला जस्तो लाग्छ।
सो हामी चाहिँ अब हाम्रो सो हामी चाहिँ हामीलाई सुनिरहनु भएको लिसनर्सहरूको लागि हजुरको तर्फबाट अथवा एनरियोको तर्फबाट चाहिँ केही मेसेज अथवा केही हुन्छ नि कुराहरू भन्न चाहनुहुन्छ भने चाहिँ कृपया त्यो पनि सेयर गरिदिनु होला।
फर्स्टमा चाहिँ म प्रोपर्टी 247बाटै बोलाउँ, आफ्नै कम्पनी पऱ्यो होइन। घर जग्गा सम्बन्धी कुनै पनि काम पऱ्यो भने चाहिँ हामीलाई एकचोटि सम्झिनु होला।
हजुर।
हाम्रो अफिस चाहिँ सिधा अपलिफ्ट गर्दै गर्दै लान्छौँ होइन, र मार्केट एउटा फर the better मार्केटमा चाहिँ हामीले एउटा राम्रो रोल खेल्दैछौँ अहिले चाहिँ।
हस् त, धन्यवाद हामीजी, यहाँसम्म आइदिनु भयो बिहान बिहानको समय, बुधबारको समय। अब हजुर पनि प्रोबब्ली अफिसतिरै कुद्नुहुन्छ होला होइन। सो हजुरलाई धेरै धेरै धन्यवाद आज यहाँ आइदिनु भएकोमा।
हस्, धन्यवाद सुरजजी, र बिज एफएमलाई पनि म धन्यवाद दिन चाहन्छु मलाई बोलाइदिनु भएकोमा। र दुई चारवटा कुरा रियल इस्टेटको बारेमा, अहिले जुन चाहिँ रियल इस्टेट भनौँ न ब्याक अहिले धेरै पोलिसीहरूले गर्दाखेरि पनि अहिले मन्दी लागेको छ, यो बेलामा चाहिँ मलाई कुरा राखिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद छ।
कोही हामीलाई गाडीमा सुन्दै हुनुहुन्छ होला, कोही हामीलाई घरमै सुन्दै हुनुहुन्छ होला, कोही हामीलाई अफिसबाट सुन्दै हुनुहुन्छ होला। हामीलाई सुनिदिनु भएकोमा धेरै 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 धन्यवाद। हामी फेरि पनि फर्किनेछौँ आउने शुक्रबार बिहान 8 बजेदेखि 9 बजेसम्म Good Morning Kathmandu with Suraj.